विनर मुस्ताङ फुटबलमा चाहिँ फर्स्ट भद्रपुर झापा गोल्ड कप 2079 को विनर चाहिँ पुरस्कार यस्तो छ हैन।
यो लाउनै बिर्सेँ।
यो पुरस्कार यो फाइनल चाहिँ कति कति हुँदैछ? फाइनल कति कति हुँदैछ? भोलि फाइनल हुँदैछ भनेपछि 16 गते, फागुन 16 गते चाहिँ यो विजेतालाई पुरस्कार यो हुनेछ। यो सँगै कति छ? 12 लाख हैन? 12 लाख नगद र कप, विनर कप चाहिँ यस्तो छ। फुटबल प्रतियोगिता यो फुटबल प्रतियोगिता चाहिँ झापाको भद्रपुरमा मेची रङ्गशालामा भइरहेको छ, जुन चाहिँ 18 वर्षपछि यसपटक हुन गइरहेको हो। यो अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको चाहिँ हेर्नको लागि अवश्य आउनुहोला। फुटबल गेम चाहिँ फुटबल प्रतियोगिता चाहिँ मच्छिन्द्र क्लब र आर्मीका बिच चाहिँ कडा प्रतिस्पर्धा हुँदैछ। एकदमै चाहिँ रोमाञ्चक खेल छ। खेल हेर्नको लागि चाहिँ आउनुहोला। सम्पूर्ण दर्शकवृन्दहरूलाई खेलको मनोरञ्जन लिनको लागि अनुरोध गर्दछु। हस्, यसरी देखाइदिनु पऱ्यो नि सबैतिर।
अब आयोजकहरू।
ग्रुप ट्रेनिङ चाहिँ हामी आफ्टर लिग सकेपछि चाहिँ टिम I think 7-8 महिना चाहिँ फुटबल खेलेको छैन। त्यहाँदेखि फेरि अब हामी चाहिँ टिम बनाएर खेल्दैछौँ, त्यसमा चाहिँ नयाँ खेलाडी भाइहरू पनि कति सामेल भएको छ। अनि फुटबल चाहिँ एउटा टिमवर्क हो है, एउटा लङ टर्म टिमवर्क भयो भने चाहिँ राम्रो प्रदर्शन हुन्छ। तैपनि अब मैले यो चाहिँ लिगभन्दा अगाडिको गोल्ड कप हो होइन, यो हाम्रो जस ट्रेनिङ गरिसकेपछि दोस्रो गोल्ड कप हो र हामी पहिलो गोल्ड कप चाहिँ हामी जित्न सफल भयो भने दोस्रो गोल्ड कपको फाइनलमा पुगेको छौँ होइन। र म चाहिँ मेरो टिमको प्रदर्शनबाट सन्तुष्टि नै छु, किनभने आफ्टर लिग चाहिँ यो टुर्नामेन्ट भएको भए पर्फर्मेन्स अझै राम्रो हुन्थ्यो होइन। र भर्खर अब हाम्रो सेट हुँदैछ र पर्फर्मेन्स पनि राम्रै भइरहेछ।
ठुलो छ, यसको हाम्रो 15,000 प्लस मान्छेको त्यहाँ उपस्थित हुनसक्छ। प्रायः सधैँ सधैँ भनि नै 15,000 प्लस मान्छे नै हुन्छ। तर टिकट सेल्स हाम्रो कम कम छ। टिकटबाट हाम्रो आम्दानी धेरै कम छ, जति सोचेको थियो त्योभन्दा धेरै कम छ। किनभने हामीले स्कुलको विद्यार्थीहरूलाई सबैलाई फ्री गरेका छौँ, कलेजको विद्यार्थीहरूलाई फ्री गरेका छौँ, सिनियर सिटिजनलाई फ्री गरेका छौँ र हामी सभ्यताभन्दा फरक भएको मात्र हामी फ्री गरेका छौँ र हामी धेरै पासहरू इस्यु गरेका छौँ। एकतालि कमसेकम खेल देखाउँ, सबैले भद्रपुर झापा के अरे मेची रङ्गशालालाई उपस्थित गरौँ भन्ने हिसाबले हामीले धेरै लुज गरेका हौँ। अरू 2 वर्ष पछाडि हुने गेममा अलिक टाइट हुनसक्छ, तर हामीले कमसेकम एकतालि यो 18 वर्ष भएको पछि भएको रङ्गशालामा एकतालि यो जीर्ण भएको अवस्था रङ्गशालालाई हामीले ब्युटिसित सिँगारेको छौँ। कमसेकम एकतालि पैसाभन्दा पनि हामीलाई यो खेल र यो ग्राउन्ड मान्छे छिराउनु छ, दर्शक छिराउनु हिसाबले हामी धेरै लुज गरेर भएको छौँ र एमाउन्ट हाम्रो धेरै कम उठेको छ। हाम्रो लक्ष्यभन्दा धेरै कम छ। लक्ष्यभन्दा धेरै कम भए पनि हामी बजारबाट म्यानेज गरेर जसरी भए पनि म्यानेज गरेर यो भद्रपुर झापा गोल्ड कप सफलतापूर्वक हामी सफल गर्ने छौँ।